कतिलाई समाउने भने कतिलाई?
अनि त्यो त जतिलाई
त्यो त सुई अरूतिर घुमाउँदा उहाँतिर पनि फर्किन सक्छ त भोलि।
अनि यसमा त यस्तो जति मान्छे संलग्न छन् त्यति मान्छेलाई कारवाही हुन्छ।
गाह्रो छ नि त।
यो राज्य व्यवस्था भनेको चाहिँ मान्छेको सङ्ख्या धेर भयो होइन
गर्नु भएन भने मैले भने उहाँसँग त दुई तिहाई म गर्दिनँ, यस्ता त पोको बाँधेर फालिदिनुहुन्छ उहाँले।
होइन, त्यो विषय नै उहाँका निम्ति सबभन्दा जे जे ढङ्गले उहाँले मत प्राप्त गर्नुभएको छ त्यो उहाँको जनमत यसै गरी सकिन्छ नि त। दुनियाँका घटना त हामीले सुनेका छौँ नि, 20 वर्ष 50 वर्ष अगाडिका मान्छे मृत्यु भइसकेपछि पनि मान्छेलाई दण्डित गर्ने गरिन्छ।
भने आज बालेनजीले यो कार्यान्वयन नगरे पनि इतिहासको कुनै खण्डमा या भविष्यमा बक्सिन्न, कसैलाई बाँकी राखिन्न।
त्यो त
योभन्दा अर्को सरकार आएर त कारवाही गर्छ कि गर्दैन, कि बन्द हुन्छ, क्लोज हुन्छ यो फाइल।
यो त राज्यको कुरा हो। राज्य त जहिले पनि निरन्तरतामा हुन्छ, व्यक्ति बदलिन्छ, राज्यको निरन्तरता हुन्छ।
हो। नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नटराज तारुक। देश आज गणतन्त्रको करिब करिब हामी एउटा लामो अध्याय पार गरिसकेपछि अब देश सधैँ एउटा व्यवस्थाका विरुद्ध एउटा सङ्घर्षमय इतिहास हामी कहाँ रह्यो। त्यो व्यवस्थासँग चाहे त्यो राणा विरुद्ध 7 सालको क्रान्ति होस्, चाहे 36 सालको त्यो जनमत सङ्ग्रहको सन्दर्भ होस् या 46 साल 62-63 को त्यो जनआन्दोलनपछि या जनयुद्धपछिको त्यो परिस्थिति र नेपालमा संविधान जारी भयो, अर्थात् करिब करिब यो 60 को दशक भनौँ, खास गरी 2062-63 पछि शान्ति प्रक्रियापछि नेपाल एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अन्तरिममा गयो र 65 पछि त हामी गणतन्त्रमै गयौँ। अब गणतन्त्रको यो लामो एउटा फेज पार गरिसक्यौँ, तर अझै पनि जनताले अनुभूति हुने गरेर गणतन्त्रको अनुभूति हुन सकेको छैन भन्ने बेला बखतमा त्यो जनस्तरबाट एक किसिमको भन्ने हो भने विरोधहरू या असन्तुष्टिहरू प्रकट भइरहन्छ। त्यसको तपाईँ घटनाक्रमलाई हेर्नुहुन्छ भने भाद्र 23 र 24 एउटा त्यसैको परिणामको रूपमा लिन सकिन्छ। खास गरी नेपालमा केही पनि भएन, व्यवस्थाले केही पनि दिँदैन, यो व्यवस्था काम लाग्दैन, यो व्यवस्थालाई फालिदेऊ, यी नेता खराब हुने, चोर हुन्, फटाउ, एउटा भाष्य बनाइयो जसको जगमा आन्दोलन भयो र आन्दोलनबाट एउटा परिस्थिति निर्माण हुँदै आज 2/3 शक्तिशाली सरकार छ। तर सहयोग कस्तो भयो भने त्यही संविधान, त्यही व्यवस्था र त्यसैलाई टेकेर बनेको प्रधानमन्त्री आज न संसदमा जान त्यति रुचाउनुहुन्छ, न गणतन्त्रप्रति उहाँ यो कार्यक्रममा आज पनि उहाँले बोल्नु भएन। त एउटा यो प्रश्नवाचक चिन्ह चाहिँ छ। आज म खास गरी के उहाँ यो व्यवस्थामै हुनुहुन्छ कि यो व्यवस्थाबाट पर गएर बाहिर सुन्नमा आएअनुसार राजा ल्याउँदै हुनुहुन्छ उहाँले? बाहिर धेरैले भन्दै हुनुहुन्छ उहाँ अरू दिन होइन, उहाँ जेठ 19 गते बोल्ने तयारीमा हुनुहुन्छ, अर्थात् स्वर्गीय राजा वीरेन्द्रको वंशनाश भएको दिन उहाँ बोल्न खोजिरहनु भएको छ भन्ने समग्र सूचनाहरू छन्। तथापि उहाँ संसदमा बोल्नुहुन्छ हुँदैन हेर्न बाँकी छ, किनभने आज सरकारले स्रोत यति थोरै छ, यत्रो चाहिँ उहाँहरूले बजेट ल्याउँदै हुनुहुन्छ। भन्न खोजेको चालु खर्च र हामीले हाम्रो बजेटको आकारलाई हेर्ने भने चालु खर्च करिब करिब 13 खर्ब रुपियाँ छ, हाम्रो राजस्व सङ्कलन करिब 12 खर्ब रुपियाँ छ, अझै 1 खरब अर्थात् 100 अरब घाटामा छौँ आन्तरिक ऋणबाट हेर्ने, आन्तरिक स्रोतबाट। अब हामी बजेट ल्याउँदैछौँ 20 खर्बको बजेट। यो बजेट पूर्ण रूपमा चाहिँ ऋणमा डिपेन्ड हुने देखिन्छ र यसको पुँजीगत खर्च तपाईँ हेर्नुहुन्छ भने 7 खर्ब जतिको देख्छु मैले। तथापि यो बजेट 4 बजे सुनेपछि होला, म कार्यक्रम 2-3 बजे यो रेकर्ड गर्दैछु। मसँग नेकपा एमालेका प्रभावशाली नेता, स्थायी कमिटी सदस्य, पूर्व मन्त्री कर्ण थापा आज संवादमा मसँग हुनुहुन्छ। सर स्वागत छ,
धन्यवाद।
गणतन्त्र आज विशेष दिन हो, खास गरी नेपालको हरेक परिवर्तनमा नेपालका पोलिटिकल पार्टीहरूको एउटा ठुलो योगदान छ। कहीँ कतै तपाईँको पनि यो गणतन्त्र ल्याउनमा योगदान छ, त्यसका लागि पनि यहाँलाई धन्यवाद छ। तपाईँको पुस्ता, अझ भन्यो भने हाम्रो पुस्ता, तपाईँहरूको लिडरसिप, तपाईँहरूले गरेको योगदानले गर्दा आज देशमा गणतन्त्र आएको छ। म शुभकामना व्यक्त गर्न चाहन्छु।
आजको दिनमा मलाई बोलाउनु भयो। म सबभन्दा पहिले सम्पूर्ण नेपाली जनतालाई हार्दिक बधाई भन्न चाहन्छु। हामी आज गणतन्त्र घोषणा गरेको दिन हो। आज यो गणतन्त्र स्थापना गर्नका निम्ति, लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका निम्ति निकै लामो समयदेखिको सङ्घर्षको, बलिदानको, त्याग र ठुलो हैरानीको लामो समय व्यतीत गरेर यो गणतन्त्रको स्थापना भएको छ। यसमा योगदान गर्ने, नेतृत्व गर्ने र बलिदान हुने ती सबैप्रति म बलिदान हुनुहुने सबै शहीदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र यस आन्दोलनको नेतृत्व गर्ने सबै नेतृत्वकर्ताहरू र त्यसमा सहभागिता जनाउने सबैप्रति म हार्दिक धन्यवाद, कृतज्ञता र बधाई ज्ञापन गर्न चाहन्छु।
गणतन्त्र आएको पनि करिब करिब एक डेढ दशक, अब करिब करिब 2 दशकै पुग्न आँट्यो, तर जनताका असन्तुष्टि कहिल्यै मेटिने भएन। त्यो असन्तुष्टिको चाङ बढ्दो क्रममा छ। युवा पुस्ताले त त्यो विगतको तपाईँहरूको योगदान, नेपालका राजनीतिक परिवर्तनको त अहिलेको जेनेरेसनलाई थाहा नै छैन। अहिलेको जेनेरेसनले देखेको पछिल्लो परिवर्तन या आन्दोलन या जनआन्दोलन भन्नुहोस्, जे भन्नुहोस्, त्यही जेनजी आन्दोलन हो, होइन?
नेपालको गणतन्त्रका सन्दर्भमा अलिकति यसको भिन्न विशेषता पनि छ, त्यसको पनि अलिकति चर्चा हुन आवश्यक छ भन्ने मलाई लाग्छ। दुनियाँका खास गरिकन सामन्तवादको अन्त्य या राजतन्त्रको अन्त्य रक्तपातपूर्ण हुने गरेको छ। चाहे त्यो फ्रेन्चली क्रान्तिको कुरा गरौँ या युरोपहरूमा पनि, अमेरिकामा पनि र दुनियाँका जति पनि संसारभरि राजतन्त्रहरू थिए ती सबै राजतन्त्रहरू जब राजतन्त्रको अन्त्य भयो र गणतन्त्रको स्थापना भयो या समाजवादी व्यवस्थाको स्थापना भयो या लोकतान्त्रिक व्यवस्थाको स्थापना भयो, त्यहाँ धेरै राजाहरू काटिएका, मारिएका, दण्डित भएका, झुन्डिएका यस्ता प्रकारका दृष्टान्तहरू हामी पाउँछौँ। नेपालको राजनीतिमा अलि भिन्न ढङ्गको भएको छ। नेपालमा अहिले पनि पूर्व राजा छँदै हुनुहुन्छ र अब जेठको आज 15 गते छौँ हामी, 2058 सालको जेठ 19 गते होला सायद, नेपालमा दरबारमा एउटा ठुलो हत्याकाण्ड भयो, म्यासेकर भयो र त्यसमा राजतन्त्रको त्यो बेलाको असली ढङ्गले जो राजा हुनुहुन्थ्यो वीरेन्द्र, वीरेन्द्रको वंश नै नाश भयो र नेपालको राजतन्त्र अलि नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने खालको एउटा स्थिति बन्यो। अनि त्यसपछि पनि राजतन्त्रको अन्त्यको घोषणा रक्तपातविहीन ढङ्गले भयो नेपालमा। लडाइँ त लामो चल्यो, कति मान्छेले ज्यान त गुमाउनु पर्यो, तर घोषणा जुन बेलामा भयो त्यो बेलामा चाहिँ बडो शान्तिपूर्ण ढङ्गले भयो। त्यो चाहिँ संसदले गर्यो, त्यो बेलाको व्यवस्थापिका संसदले घोषणा गर्यो। त्यो घोषणालाई तत्कालीन राजा ज्ञानेन्द्रले सहज ढङ्गले त्यसलाई ग्रहण गर्नुभयो र उहाँले राजदरबार छोडेर उहाँ सामान्य नागरिकका रूपमा बस्न तयार हुनुभयो। त यस परिस्थितिमा हामीले यो चिजलाई अहिलेको नयाँ पुस्ताले या विश्वले पनि एउटा उदाहरणीय रूपमा हेर्नुपर्छ। परिवर्तन यत्रो ठुलो परिवर्तन हो, यो सानो परिवर्तन होइन। त्यो ठुलो परिवर्तन पनि शान्तिपूर्ण ढङ्गले नै भयो, लोकतान्त्रिक विधिबाट भयो, जनताको जनमतबाट भयो। त्यो जनमतलाई पनि फेरि जो शासकका रूपमा त्यो बेलामा थिए शासकले पनि मान्यो। यो दुनियाँमा काहीँ पनि हुँदैन। त्यसैले यसको महत्त्वलाई घटाउनु हुँदैन। यो हाम्रो देशमा भयो यस कारणले सामान्य मान्ने। यही घटना चाहिँ अमेरिकामा भएको भए, यही घटना बेलायतमा भएको भए त्यो दुनियाँका निम्ति एउटा पाठ हुन्थ्यो, त्यो पाठ्यपुस्तक बन्थ्यो होला सायद। भनेपछि हामी नेपालीहरूले यसमा गर्व गर्नुपर्छ र यसले के देखाउँछ त भन्दाखेरि नेपाल मूलत नेपाली जनता, नेपाल राष्ट्र यो शान्तिप्रिय र लोकतान्त्रिक विधि र मान्यतालाई स्वीकार गर्ने र त्यसलाई चाहिँ हट्न परे पनि हट्ने र ग्रहण गर्न परे पनि ग्रहण गर्ने भनेपछि यो एउटा बडो उच्च संस्कृतिको नमुना पनि हो। हामीले त्यस रूपमा हेर्नुपर्छ। तर अब आजको दिनमा बडो दुःखका साथ के भन्नुपर्छ भने हामी लोकतान्त्रिक, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। त्यसको संविधान पनि हामीले 2/3 बहुमतले पारित गर्नुपर्ने थियो। लगभग लगभग त्यो बेलाको संविधान सभाको 93 या 95% होला जस्तो लाग्छ मलाई, त्यसको सहमतिमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गर्यौँ। त त्यो संविधानकै तपाईँले अघि भन्दै हुनुहुन्थ्यो सुरुमा, त्यो संविधानको हामी निरन्तरतामा छौँ। यो भदौको 23 र 24, यो गत वर्षको भदौको 23 र 24 गते जुन प्रकारको त्यो एउटा वितण्डापूर्ण नेपालको इतिहासमा कहिल्यै पनि नभएको दुःखद घटना र ठुलो क्षति, मानवीय क्षति पनि, र भौतिक क्षति पनि हामीले बिहोर्नु पर्यो। अब त्यसभन्दा पछि त्यसैको त्यो चिजलाई उचाल्ने र त्यसलाई उराल हेर्ने भए पनि अहिले हाम्रो देशको प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ। अब यत्रो ठुलो मैले अघि महत्त्वको यो गणतन्त्र दिवसको दिनमा उहाँलाई अहिलेसम्म लागिरहेको एउटा आशंका र आरोप के छ भने आक्षेप, बालेन शाह भनेको कस्तो व्यक्ति हुन्, तिनको चाहिँ यथार्थमा राजनीतिक चिन्तन के हो, विचार के हो, दृष्टिकोण के हो, लक्ष्य र उद्देश्य के हो, ती गणतन्त्रवादी हुन् कि होइनन्, ती लोकतन्त्रमा उनको निष्ठा र विश्वास छ कि छैन, यस प्रकारको एउटा आशंकाको स्थिति थियो। भन्नाले एउटा रहस्यमय पात्रका रूपमा प्रधानमन्त्री हाम्रो हुनुहुन्छ। त राष्ट्रका निम्ति एउटा बडो दुःखद कुरा के हो भन्नुहुन्छ भने देश चलाइरहेको एउटा कार्यकारी प्रमुख चाहिँ रहस्यमय पात्र हुनुहुन्छ। यो चाहिँ सामान्य अवस्था होइन।
कुन कुन अर्थमा रहस्य उहाँ देखिरहनु भएकै छ, सार्वजनिक कार्यक्रममा जानु नै हुन्छ, के चाहिँ अर्थमा चाहिँ रहस्य? किनभने जनताले त जिताएर पठाएको मान्छे कसरी रहस्यमय रह्यो?
उहाँ चाहिँ कुनै राजनीतिक पार्टीसँग आबद्ध भएको पहिलेदेखिको आबद्धता उहाँको थिएन। उहाँले गणतन्त्रका कमजोरीहरूलाई विरोध गरेर जनसमर्थन प्राप्त गर्नुभयो। लोकतन्त्रका कमजोरीहरूलाई, लोकतान्त्रिक व्यवस्थाका कमजोरीहरूलाई, त्रुटिहरूलाई उहाँले विरोध गरेर उहाँले जनसमर्थन प्राप्त गर्नुभयो। समर्थन प्राप्त गर्ने विधि तरिका के हुन्छ भन्नुहुन्छ भने एउटा चाहिँ कुनै मेरो राजनीतिक उद्देश्य यो हो, मेरो लक्ष्य यो हो, म यस्तो प्रकारको राजनीतिक मान्यता म राख्छु, घोषित नीति हुन्छ।
घोषित नीति भनौँ न,
घोषित नीति भएको भनेको चाहिँ रहस्यमय पात्र हुँदैन, ओपन हुन्छ।
त्यो ओपन नै हुने भयो।
हाम्रो देशमा जति प्रधानमन्त्रीहरू हुनुभयो कोही पनि मान्छे रहस्यमय पात्र अहिलेसम्म प्रधानमन्त्री भएको स्थिति छैन। या कृतिनिधि विष्ट भन्नुहोस्, या हिजो पञ्चायतको कुरा गर्नुहोस्, या बहुदलीय व्यवस्था आइसकेपछि भन्नुहोस्, ती सबै पात्रहरू खुला छन्, खुलस्त छन् र उसको पृष्ठभूमि सबैलाई थाहा छ, ऊ लक्ष्य उद्देश्य थाहा छ। पञ्चायती व्यवस्थाको घोषणा राजा महेन्द्रले जुन बेलामा गर्नुभयो त्यो त स्पष्ट थियो, त्यो लोकतन्त्र थिएन, त्यो लोकतन्त्र विरोधी कुरा थियो, लोकतन्त्रका विश्वव्यापी मान्यताले त्यसले स्वीकार गरेको थिएन। तर त्यहाँ चाहिँ एउटा स्पष्टता थियो, राजनीतिक उद्देश्य थियो, एउटा निरङ्कुश एकदलीय पञ्चायती व्यवस्था लागू गर्ने भन्ने थियो नि त, होइन? त्यसैले त्यसका निम्ति बनाइएका संरचनाहरू थिए, त्यसका निम्ति बनाइएको त्यो बेलाको संसद थियो, संसद त थियो नि त, भिन्न ढाँचाको थियो। भनेपछि बालेन्द्र शाह चाहिँ कस्तोमा आउनु भएको छ त भन्दाखेरि उहाँ कुनै राज्य व्यवस्था बदल्छु भन्ने होइन, चलिरहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका कमजोरी र त्रुटिहरूलाई त्यसमाथि टेकेर उहाँ आउनुभयो र उहाँको चाहिँ अरू कुनै पनि चिज चाहिँ कुनै मान्छेलाई जानकारी छैन। उहाँ काठमाडौँको मेयर हुँदाखेरि पनि उहाँ कसरी चल्नुहुन्छ, कसरी उहाँ कुन उद्देश्यले हिँड्नु भएको छ, उहाँको चाहिँ त्यो स्याडोमा जो शक्ति छ त्यो शक्ति कुन हो, जनताले मत त हाले तर त्यो हालेको केमा हो त भन्दा असन्तुष्टिमा हालेको हो, विरोध सङ्गठित भएर हालिएको मत हो। र त्यसकै आधारमा उहाँ प्रधानमन्त्री हुनुहुन्छ। र आजको दिनमा मैले यो कुरा किन उहाँका सन्दर्भमा भने भने उहाँले आज एउटा बडो उहाँका निम्ति अवसर थियो, देश दुनियाँलाई, जनतालाई पनि र दुनियाँका अहिलेको सबै देशहरूलाई पनि मेरो लोकतन्त्रप्रति मलाई आशंका नगर्नुहोस्, यो गणतान्त्रिक नेपालप्रति आशंका नगर्नुहोस्, म यसमा प्रतिबद्ध छु र लोकतान्त्रिक गणतन्त्रका जुन कमजोरीहरू थिए ती कमजोरीहरूलाई हटाउनका निम्ति यसलाई अझ बलियो बनाउन, अझ बढी सशक्त बनाउन लोकतन्त्रको जुन विश्वव्यापी मान्यता छ या गणतन्त्रका मान्यताहरू छन् ती नेपाली जनताको जीवनमा म रूपान्तरित गर्नका निम्ति विकल्पमा म आएको हुँ भन्न पाउने उहाँलाई आज अवसर थियो, त्यो अवसर थियो।
आज अवसर थियो कार्यक्रम। तर यहाँनिर एउटा कुरा, जस्तो उहाँले अहिले प्रधानमन्त्री हुनुहुन्छ, यही संविधानको शपथ लिनुभएको छ, ठिक?
तर उहाँले के गर्नु भएन त भने
आजको सार्वजनिक मञ्चमा उहाँ जानुभयो, तथापि यो संविधान या यो व्यवस्थाको अभिभावक भनेको राष्ट्रपति हो, राष्ट्रपतिज्यूले बोल्नुहुन्छ भन्नुभयो, यसलाई त्यसरी बुझ्दा हुँदैन। बोल्ने दिनहरू रहेनन्, अब काम गर्ने दिन रहे। विगतमा धेरै बोलियो भन्ने छ क्या उहाँहरूको भनाइ?
बडो गजबको एउटा भाष्य निर्माण गर्न खोजिँदैछ नवराजजी, काम र के अरे बोल्नु।
भाषण।
अब यो जनतालाई अलिकति वाक्कदिक्क भएको बेलामा धेरै बोले काम कम भयो भन्ने प्रचार भएर जो अहिले मान्छेले बोल्ने प्रति या कुनै भाषण गर्ने प्रतिको एक खालको वितृष्णा छ नि, यो मान्छेलाई झुक्क्याउने बडो राम्रो तरिका हो। यो बोल्नु भनेको काम हो, कामभित्रै पर्छ बोल्ने कुरा। पहिले बोल्ने हो, त्यसपछि त्यस अनुसारको काम गर्ने हो। काम र बोल्ने कुरा अलग अलग होइन। उहाँलाई कुनै असान्दर्भिक भाषण गर्नुहोस्, उहाँ चाहिँ अब हिजो ऱ्यापिस्ट हुनुहुन्थ्यो होइन, ऱ्यापको विधा थियो, प्रधानमन्त्री हुनुहुन्छ तपाईँको कला देखाउनुहोस् भन्ने कुरा गर्यो भने चाहिँ असान्दर्भिक हो। प्रधानमन्त्रीले कहाँ ऱ्याप गीतमा नाच्नुहुन्छ या गाउनुहुन्छ भन्ने हुन्छ नि त। प्रधानमन्त्रीको दायित्व हो नि त, प्रधानमन्त्रीको दायित्व कहाँ कहाँ जाने, के के गर्ने, त्यो कामभित्र पर्छ। अहिले यस्तो प्रचार गरिँदैछ, संसदमा उहाँले बोल्नु भनेको उहाँको काम हो, कर्तव्य हो। कामभन्दा माथि मानौँ न कर्तव्य, दायित्व, अभिभारा, तोकिएको अभिभारा हो। आज उहाँले सम्बोधन गर्नुपर्ने कुरा पनि हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ। राष्ट्रपति भनेको चाहिँ कार्यकारी राष्ट्रपति होइन, राष्ट्रपति सेरोमोनियल हो, हामीले गरेको व्यवस्था हो। भनेपछि यहाँ सम्बोधन कसले गर्नुपर्छ त भन्दा कार्यकारी प्रमुखले गर्नुपर्छ। कार्यकारी प्रमुखले गर्ने काम उहाँ गर्नुहुन्न भन्नुको मतलब उहाँको मनमा कुनै फरक चिज खेलिराखेका छ, त्यो अभिव्यक्त गर्न गाह्रो छ। अभिव्यक्त गर्यो भनेपछि जे कारणले उहाँलाई समर्थन प्राप्त भएको छ त्यो समर्थन पनि गुम छ। त्यसैले उहाँ षड्यन्त्रकै माध्यमबाट आउनुभयो, षड्यन्त्रकै माध्यमबाट देश चलाउँछु र म मान्छेलाई गुमराहमा राखेर आफूप्रतिको गुमराह के उहाँलाई ठिक ढङ्गले बुझ्न नदिने,
सस्पेन्स भनौँ न,
सस्पेन्समा रहेर अनि जनसमर्थन जारी राख्ने, यो खालको उहाँ जे गर्न खोज्दै हुनुहुन्छ यो लोकतन्त्रका निम्ति घातक हो, गणतन्त्रका निम्ति घातक विचार हो र देशका निम्ति यो अत्यन्त घातक अभ्यास हो।
तपाईँलाई लाग्दैन उहाँ गणतन्त्रवादी या यो व्यवस्था पक्षपाती होइन? यो संविधान र यो व्यवस्थाको पक्षपाती त हो नि।
होइन, त्यो व्यवस्थाको पक्षपातीमा कहिले पनि रहनुभएको देखिएन। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै नेताहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेजीले मैले धेरै ठाउँमा बोलेको सुनेको छु, हामी चाहिँ यो गणतन्त्र र लोकतन्त्रलाई बलियो बनाउनका निम्ति अरूले सङ्घर्ष गरेर त स्थापित गरेका हुन्, तिनले चाहिँ त्यसलाई ठिक ढङ्गले अभ्यासमा लगेनन्, हामी त्यसलाई बलियो बनाउनका निम्ति भन्नुभएको छ उहाँले, होइन?
उहाँको लाइन क्लियर छ
उहाँको लाइन, उहाँको भनाइबाट चाहिँ हामी त्यो देख्छौँ।
भने उहाँ यो व्यवस्थाको पक्षपाती चाहिँ रविजी हुनुहुन्छ भन्नेमा डाउट रहेन।
हो हो, यहाँनिर तपाईँले के जोड्छु नवराजजी भने अहिलेको यो व्यवस्थाका सन्दर्भमा पनि आलोचना र विरोध दुई किसिमका छन्। एउटा, यसले चाहिँ जनतालाई जति डेलिभरी दिनु पर्थ्यो, जति अधिकार सम्पन्न बनाउनु पर्थ्यो, जति यसबाट जनता लाभान्वित हुनुपर्थ्यो, लाभान्वित भएनन्। तर यही व्यवस्था चाहिँ आवश्यक हो, यसलाई मजबुत बनाउनुपर्छ, यसलाई दरिलो बनाउनुपर्छ, यसलाई अझ प्रभावकारी बनाउनुपर्छ भन्ने ढङ्गको आलोचना र विरोध पनि एउटा छ। अर्को चाहिँ यो गणतन्त्र मान्छेलाई मन परेकै छैन, यो आवश्यकै छैन, यसका कमजोरीहरूलाई अभिव्यक्त गरिदिएर गणतन्त्र समाप्त पार्ने, लोकतन्त्र समाप्त पार्ने, लोकतान्त्रिक अधिकार समाप्त पार्ने। अब हाम्रो प्रधानमन्त्री बालेन शाहजीलाई मलाई यो आरोप लगाउन मन थिएन, तर उहाँको जति अहिले अभिव्यक्तिहरू आइरहेका छन् र उहाँलाई समर्थन गर्नेहरूको एउटा पन्थी छ, ठिकै छ। कहिले कहिले के हुन्छ भन्दाखेरि एउटा चेतनाको स्थिति यस्तो बन्या हुन्छ, एउटा माहौल, अनि त्यसमा समर्थन प्राप्त हुन्छ। तर एउटा राजनीतिज्ञ, जिम्मेवार राजनीतिज्ञ समर्थकका पछाडि कुद्दैन, समर्थकहरूलाई उसले सही ढङ्गले दिशा दिन्छ। त उहाँ केमा हुनुहुन्छ त भन्दाखेरि समर्थन एक ढङ्गले प्राप्त भएकै छ, असन्तुष्टि अझै कायम छ, मान्छेलाई अझ कमजोर र गरिब बनाइदिने, अनि त्यसपछि के हुन्छ त भन्दाखेरि यो असन्तुष्टि सधैँभरि चलिरहन्छ। अनि यो चाहिँ यो सबै राजनीतिक दलको कारणले गर्दाखेरि देश खोक्रो भयो, यो समाप्त भइसकेको थियो, यो हामीले गर्दैछौँ, बनाउँदैछौँ, बनाउन नसकिने ठाउँ भयो भनेर यो सबै अरूलाई आरोपित गरेर उहाँ चाहिँ आफ्नो राज्य सत्ता चलाइरहने खालको यो बडो सङ्कीर्ण मनस्थितिमा, त्यो मानसिकतामा हुनुहुन्छ जस्तो लाग्छ। यसबाट हामीले मुक्त गराउनुपर्छ।
अब अहिले जस्तो बोल्ने सवालमा पनि बाहिर सुन्दैछु मैले, उहाँ तिथिमिति हेराउँदै हुनुहुन्छ, खास गरी यो ज्योतिषको चाहिँ त्यो हुन्छ नि साहित्य हेराएर बोल्ने तर्खरमा पनि हुनुहुन्छ भन्ने छ, कतिले के भनिरहनु भएको छ, डाउट पनि छ। तपाईँहरूले यो शङ्का जुन व्यक्त गर्नुहुन्छ, यो मौका त जेनजी आन्दोलनपछि राज संस्था ल्याउनका निम्ति एउटा अवसर थियो नि।
जुन 25-26 गते भनौँ न, 24 गते घटना भयो, 25 गतेपछि सेनाको हातमा थियो, 25 गते राति त नेपालमा राजसंस्था आउँदैछ भनेर कत्रो हल्लै भयो नि भने त्यस्तो अवसरको बेला त ल्याएनन् भने अहिले कसले ल्याइदिन्छ भन्ने यो एक किसिमको हाउगुजी भन्ने कि त्यो बाघ भन्ने के भन्ने यो
होइन, त्यो ठिकै भन्नुभयो। त्यो बेला पनि चर्चा यसरी चलेको थियो, तर त्यो बेला जेन्जी मुभमेन्ट भन्ने थियो नि त, नवयुवाहरूको कुरा थियो।
हो।
ती नवयुवाहरू केमा थिए त भन्दाखेरि उनीहरू व्यथिति, अनियमितता जस्तो कुराको विरुद्धमा थिए, तर उनीहरू राजतन्त्रको पक्षमा थिएनन्। त्यो बेलामा पनि मैले सबै सामाजिक सञ्जालहरूमा त्यो जब चर्चा चल्यो, उनीहरूको चारैतिरबाट त्यो बेला सामाजिक सञ्जालको प्रयोग गरेर उनीहरूले के भन्यो भने हामी गणतन्त्रको पक्षमा हौँ, हामी चाहिँ राजतन्त्रको पक्षमा होइन, राजा ल्याउने कुरा जो भनिँदैछ गरिँदैछ हामीले फेरि लड्नु पर्ला, हामी त्यसका विपक्षमा छौँ भनेर चाहिँ, किनकि उनीहरू त कुनै प्रशिक्षित मान्छे थिएनन् नि त, सङ्गठित मान्छे थिएनन् नि त, उद्देश्यमूलक ढङ्गले उनीहरू अगाडि बढेका थिएनन् नि त। तिनलाई त त्यो बेलाका केही कमी कमजोरीहरूलाई देखाएर त्यो त सुशासनको कुरा उनीहरूले गरेका थिए, भ्रष्टाचारको अन्त्यको कुरा उठाएका थिए। पछि अब त्यो सुशासन र भ्रष्टाचारको अन्त्यको कुरा उठाएर, अनियमितता र व्यथितिको कुरा उठाएर हामी त्यसलाई ठिक पार्छौँ भन्नेहरूतर्फ नै अब अनियमितताका चिजहरू उनीहरूतर्फ धेरै जाँदैछन्, अनैतिकताका व्यवहारहरूको त्यो सबै उनीहरूतिर जाँदैछन्। अनि उनीहरूले नचाहेको र नदेखेको कुरा, नसोचेको कुरा के थियो भने कुनै व्यक्तिको घर जलाउने उनीहरूको उद्देश्य थिएन, संसद जलाउने उद्देश्य उनीहरूको थिएन, राष्ट्रपति कार्यालय जलाउने उद्देश्य थिएन, सर्वोच्च अदालत जलाउने उद्देश्य थिएन, सिंहदरबार जलाउने उद्देश्य पनि थिएन। उनीहरूको एउटा असल मनसायमा यो त अरूको खेल भयो भन्ने कुरा त उनीहरूले बुझे, तर त्यो चिज चाहिँ फागुनको 21 गते भएको निर्वाचनमा फेरि पनि के भयो त भन्दाखेरि पहिलेदेखि स्थापित राजनीतिक दलहरूका त कमजोरी थिए नि त, तिनका कारणले यो परिस्थिति उत्पन्न भएको हो नि भन्ने ढङ्गले जनमत त्यस ढङ्गले प्रकट भयो भने यो असन्तुष्टिबाट प्रकट भएको मतको निरन्तरता हुन्छ भन्ने हुँदैन। र म अहिलेको बेलामा एउटा प्रधानमन्त्री भइसकेको मान्छेले के हो भने जुन जुन खालको पृष्ठभूमिबाट आए पनि अब देश चलाउने हो भने त एउटा कुनै निश्चित मान्यतामा त उभिनु पर्यो, उहाँका आफ्नो अलग मान्यता हुन पाउँदैन भन्ने होइन, भन्नु पर्यो। म चाहिँ जस्तो जस्तो ढङ्गले आए भने के उहाँले भन्नु पर्यो नि त, म चाहिँ गणतन्त्रवादी होइन है, मलाई आवश्यक चाहिँ राजतन्त्र ल्याउनु, संवैधानिक राजतन्त्र ल्याउनु पर्ने मेरो भित्री उद्देश्य छ भन्नुहोस् न त उहाँले।
त्यो शङ्का लाग्छ तपाईँहरूलाई?
होइन, उहाँले भन्नुभएको छैन, यही त समस्या भयो नि त, होइन? किनकि उहाँको यो गणतन्त्र स्थापना गर्ने कुरामा योगदान छैन, लोकतान्त्रिक व्यवस्था स्थापना गर्ने कुरामा योगदान छैन, लडेको, सङ्गठन गरेको, कहीँ त्यहाँ लागेको, एक दिन कहीँ हिँडेको, कुनै जुलुसमा लागेको या कहीँ केही कुरामा लागेको त्यो त होइन, उहाँको त त्यो छैन नि त।
उमेर पनि थिएन।
होइन, अब बिचमा त अहिले त पछिल्लो अवधिमा त एक ढङ्गले त उहाँ त अलि उहाँको सचेत भइसकेको एउटा समय पनि थियो, उहाँ त्यसमा लाग्नु भएन। उहाँले त लोकतान्त्रिक गणतन्त्र स्थापना भएर प्राप्त भएको जुन अधिकार छ नि, त्यो अधिकारमा त्यो स्वतन्त्रता जो प्राप्त भएको थियो, स्वच्छन्दताको प्रयोग गरेर, स्वतन्त्रता र स्वच्छन्दताको बिचमा अन्तर छ नि। त हाम्रो यस बिचको अवधिमा के थियो त भन्दाखेरि हामीले चाहिँ स्वतन्त्रताको एउटा व्यवस्था स्थापना गरेका थियौँ, तर अभ्यास के भयो भन्दाखेरि स्वच्छन्दताको भएको थियो। यस्तो चिज त नियन्त्रण जहाँ पनि हुनुपर्छ। अनि त्यो स्वच्छन्दताको प्रयोग गरेर निर्माण भएको जनमत लिएर चाहिँ उहाँ अगाडि बढ्नुभएको स्थिति हो। त अब उहाँले भन्न के कर लाग्छ भने उहाँको उद्देश्य के हो, लक्ष्य के हो र उहाँ कसरी अगाडि बढ्न चाहनुहुन्छ। अब उहाँका यी बिचका जति गतिविधिहरू हेर्दाखेरि उहाँ एक ढङ्गले भन्ने हो भने चाहिँ गरिब जनता त विरोधी नै देखिनु भएको छ, किनकि अहिले त हामी वर्गीय समाजमा छौँ नि त, विभिन्न वर्ग समुदायहरू छन् नि त, होइन? त्यसका जस्तो समाज व्यवस्था भनेको आम रूपमा एउटा हुन्छ, त्यो समाज व्यवस्थाभित्र आर्थिक प्रणाली हुन्छ, शैक्षिक प्रणाली हुन्छ, राजनीतिक प्रणाली हुन्छ, यी सबै चिजहरू हुन्छ। भनेपछि यो बिचमा जनतालाई बुझाउन नसकिएको चिज के थियो भन्नुहुन्छ भने समाज व्यवस्था सम्पूर्ण हिसाबले परिवर्तन न 7 सालमा भयो, न तपाईँ 36 सालमा भयो, न 46मा भयो। अहिले जो हामीले लोकतान्त्रिक गणतन्त्र भनिरहेका छौँ, राज्य व्यवस्था सम्पूर्ण हिसाबले परिवर्तन भएको स्थिति छैन। आर्थिक प्रणाली उही चलिरहेको छ, सांस्कृतिक प्रणाली उही चलिरहेको छ, शैक्षिक प्रणाली उही चलिरहेको छ, राजनीतिक प्रणालीमा मात्रै परिवर्तन भएको।
अहिले नेपाली जनतालाई हामीले यो कुरा बुझाउन नसकेका कारणले के भएको छ भन्नुहुन्छ भने सधैँ जनता असन्तुष्ट किन हुन्छन् भन्दाखेरि उनीहरू नेपालको मूल समस्या भनेको चाहिँ असमानताको हो, विभेदको हो र आर्थिक समुन्नति नभएको कारणले हो। मान्छे आत्मनिर्भर बन्न सकेका छैन। कारण के छ त भन्दाखेरि आर्थिक प्रणाली चाहिँ उसको वर्ग स्थितिभन्दा फरक ढङ्गको आर्थिक प्रणाली चलेको छ, त्यसबाट ऊ लाभ प्राप्त गर्दैन, ऊ त जहिले पनि पीडित हुने खालको स्थिति बन्यो हो। अनि उसले के देख्ने भयो भन्दा सबैलाई उस्तै देख्न थाल्यो। त यो चिज चाहिँ स्पष्ट नभएको बेलामा उहाँ अझ त्योभन्दा बढी यसलाई अस्पष्ट बनाउने खालको काममा चाहिँ बालेनजी लाग्नु भएको छ।
त्यो हेर्नुपर्छ नेपाली जनता आज व्यवस्थाको पक्षमा छ या यसको विपक्षमा छ, यो त समयले देखाउनेछ। किनभने नेपाली जनताको रगत पसिना र बलिदानबाट प्राप्त भएको व्यवस्था हो, त्यति सहजै नहोला। हेरौँ घटनाक्रमलाई। सर अब जाउँ, यो अहिले हालसालै राष्ट्रिय मानवाधिकार आयोगले एउटा प्रतिवेदन ल्यायो। यसअघि सरकारले नै निर्माण गरेको गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन पनि आयो। यो दुईटै प्रतिवेदन एक आपसमा चाहिँ अलिअलि बाझिएको जस्तो, एकले अर्कोलाई चाहिँ खण्डित गरेको जस्तो, यो दुईटै हेर्दाखेरि अलिअलि विवादास्पद देखिन्छ। अब दुवैको सिमिल्यारिटी एउटै छ, केपी शर्मा ओली र रमेश लेखक चाहिँ दुवैको केन्द्रमा परे, अर्थात् त्यो सरकारको समयमा सरकारी पक्षबाट चरम दुरुपयोग भयो। कार्की आयोगले भन्यो फौजदारी अभियोग नै छ भन्छ, राष्ट्रिय मानवाधिकार आयोगले भन्छ होइन त्यो बेला सरकारी पक्षबाट गम्भीर मानव अधिकार उल्लङ्घन भएको छ, छानबिन गर। यो एउटा कन्क्लुजनमा दुवै देखिन्छ। कार्की आयोग 24 गतेको बारेमा देख्दैन, उसले चस्मा लगाएन। मानवाधिकार आयोगको प्रतिवेदनले भन्छ यति हो र 52 जना मान्छेको त प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ इन्फ्लुएन्सरदेखि लिएर दुनियाँ दिवाना भएका कारणले गर्दा त्यो इन्भल्भमेन्ट भयो, त्यहाँ दुनियाँ दिवाना भएर देश खरानी बन्यो, मान्छे हत्या भयो, यो धेरै कुराहरूको उसले फेरिस्त ल्याएको छ। यो दुईटा प्रतिवेदन र अहिले मानवाधिकार आयोगको प्रतिवेदनको कार्यान्वयनको सन्दर्भमा प्रश्नहरू उठिरहेका छन्। के लाग्छ तपाईँलाई यो प्रतिवेदन, दुईटा प्रतिवेदन फरक र मानवाधिकार आयोगको प्रतिवेदनप्रति के भन्नुहुन्छ तपाईँ?
दुईटा प्रतिवेदनको मूल अन्तर भनेको के हो भने गौरीबहादुर कार्कीजीको आयोग राजनैतिक विचारधाराबाट बढी प्रभावित छ। मानवाधिकार आयोगको प्रतिवेदन भनेको मानव अधिकारको दृष्टिकोणबाट निर्माण भएको छ। दुईटालाई तुलना गर्दा मानवाधिकार आयोगको प्रतिवेदन चाहिँ बढी यथार्थपरक, बढी संवेदनशील र राज्यका निम्ति बढी धेरै आधिकारिक त्यो प्रतिवेदन हो। मैले पहिले पनि भन्दै आएको थिएँ, जुन बेलामा कार्की आयोग बन्यो, कार्की आयोगले त एउटा विवरण मात्रै दियो र गौरीबहादुर कार्कीजी अहिले त अब मानवाधिकार आयोग स्वयंले उहाँका बारेमा छानबिन गर्नुपर्छ भन्ने निष्कर्ष निकालेपछि अब त एक ढङ्गले भन्ने हो भने औपचारिक जस्तै भयो नि त। गौरीबहादुर कार्की चाहिँ केमा हुनुहुन्थ्यो त भन्दाखेरि त्यो बेला उही असन्तुष्टिलाई आगोमा घिउ थप्ने काम उहाँ गर्दै हुनुहुन्थ्यो भन्नाले उहाँको पहिले नै माइन्डसेट थियो। मैले प्रतिवेदन कस्तो दिन्छु त भन्दाखेरि उहाँको टार्गेट भनेको चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायत राजनीतिक दल र त्यो बेलाको चलिरहेको व्यवस्था, त्यसको उहाँ विरुद्धमा हुनुहुन्थ्यो। विरुद्धमा हुन चाहिँ पाइन्छ, फेरि पाइँदैन भन्ने होइन लोकतन्त्रमा। तर आयोगको जब उहाँ छानबिन आयोग छानबिनको हुनुभयो भने त उहाँ चाहिँ त्यसबाट मुक्त भएर छानबिन गर्नुपर्छ। आफ्ना दृष्टिकोण त्यहाँ हाल्न मिल्दैन। तथ्यहरू सङ्कलन गर्ने, तथ्यका आधारमा विश्लेषण गर्ने र त्यसले यो यो चिजहरू उल्लङ्घन भएको छ, यो यो त्रुटि भयो, यो त्रुटिमा फलानाको सहभागिता छ, सहभागिता चाहिँ मनगणन्त्य ढङ्गले प्रमाणित गर्न मिल्दैन, तथ्यमा टेकेर प्रमाणित गर्नुपर्छ। उहाँ त्यसमा लाग्दै लाग्नु भएन। त्यसैले यो एकाङ्गी छ पनि भनेका थियौँ हामीले, पूर्वाग्रही पनि छ भनेका थियौँ। मैले सुरुको शब्द तपाईँलाई भन्छु, त्यो राजनीतिबाट प्रभावित थियो बढी। अब मानवाधिकार आयोगमा के छ भन्दाखेरि त्यो त त्यसको नामै मानव अधिकारको सुरक्षा गर्ने, संरक्षण गर्ने, त्यसका निम्ति विश्वव्यापी मानवाधिकारका अभ्यासहरू कस्ता छन्, कस्ता कस्ता चिजलाई चाहिँ मानवाधिकारको उल्लङ्घन भनिन्छ होइन, त्यो उल्लङ्घनकर्तालाई कस्तो किसिमको दण्ड सजाय हुन्छ भन्ने चाहिँ विश्वव्यापी मान्यताहरू। एक ढङ्गले भन्ने हो भने संयुक्त राष्ट्र सङ्घदेखि लिएर जति पनि मानवाधिकारसँग सम्बन्धित चिजहरू छन्, संयुक्त राष्ट्र सङ्घभित्रै एउटा मानवाधिकार हेर्ने समिति नै छ नि त होइन, त्यो एकदमै शक्तिशाली समिति छ।
परिषद नै छ।
भनेपछि यो मानवाधिकार आयोग हाम्रो संवैधानिक व्यवस्थाभित्रको चिज हो। कार्कीजीको आयोग भनेको चाहिँ कुनै घटना घट्यो, त्यस्तो आयोग बन्न पनि सक्छ, नबन्न पनि सक्छ, सरकारले बनाएको भयो, यो परिस्थितिबाट बनेको चिज भयो त्यो।
त्यो सरकारले बनाएको भयो, यो संवैधानिक अङ्ग भयो
यो के हो त भन्दाखेरि नियमित रूपमा यसले मानवाधिकारको स्थितिका बारेमा उसले प्रतिवेदनहरू दिन सक्छ। उसले चाहिँ दिएको प्रतिवेदन चाहिँ सरकारले आधिकारिक निकायले दिएको, त्यो त आयोगले त निर्देशन दिन मिल्छ सरकारलाई, कुनै प्रतिवेदन प्रस्तुत गर्यो यो त सामान्य केही पनि होइन भन्न मिल्दैन। त्यसैले यसको एकदम गम्भीरता छ र उसले चाहिँ समग्र परिस्थितिलाई हेरेर उसले चाहिँ 23 गते भएका घटनाहरूलाई पनि उसले राम्रो ढङ्गले नै त्यहाँ प्रस्तुत गरेको देखिन्छ र 24 गतेका घटनामा पनि घटना यस प्रकारले घटे, यहाँ यी मान्छेहरूको संलग्नता छ, किटानै गर्यो।
छ भनेर उसले किटानै गर्यो।
अब त्यहाँ पनि अझ अहिले किटान हुन बाँकी भएको चिज एउटा कुन छ भन्दाखेरि हाम्रो सम्माननीय प्रधानमन्त्री तत्कालीन काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहजी, उहाँका फ्यान फलोवर्सहरू त्यो 22 गते, 23 गते र 24 गते उनीहरूको संलग्नता प्रष्ट रूपमा थियो। उनीहरू कसलाई आफ्नो नेता मान्थे या आइकोन मान्थे भन्दाखेरि बालेन्द्र शाहलाई। अनि बालेन्द्र शाहले विभिन्न किसिमका स्टाटसहरू त्यो बेलामा लेख्नुहुन्थ्यो। उहाँले गरेका गतिविधिहरू, उहाँको हावभाव, उहाँको सङ्केत होइन के थियो त भन्दाखेरि त्यो बेलाको विध्वंसमा उहाँको त्यसमा सहभागिता देखिन्थ्यो।
सायद यो उहाँको नाम किन राखेन भन्नेमा तपाईँले भन्दै हुनुहुन्छ होला।
अनि होइन
उहाँको नाम राख्ने बित्तिकै उहाँले राजीनामा दिनुपर्छ नि त। फेरि त्यो त प्रश्न उठ्छ नि अन्तर्राष्ट्रिय रूपमा सर।
होइन यसो हो, त्यो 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 त्यो
सायद यसमा चाहिँ उहाँ आउट हुने बित्तिकै सरकार विहीनताको अवस्था होला, रास्वपाको दुई नेता मुछिने बित्तिकै तेस्रो मान्छे प्रधानमन्त्रीको लागि, यो एउटा गम्भीर विषय तपाईँले उठाउनु भयो।
होइन फेरि फेरि एकैछिन म
अब मैले यहाँ जान्न चाहेको विषय के हो भने यो मानवाधिकार आयोगको प्रतिवेदन त आयो, यसलाई मान्ने कसले?
होइन, यो मानवाधिकार आयोगको प्रतिवेदनलाई मान्ने त सरकारले, सरकार मान्न नमान्न त्यसमा चाहिँ कुनै रोज्न मिल्दैन, यो बाध्यकारी छ। सरकारले जे उसले भनेको छ, कतिपय सन्दर्भमा के भन्यो भन्दा मानवाधिकारको एकदम विशिष्ट प्रकारको उल्लङ्घनको स्थिति भयो र तत्कालीन अवस्थामा चलन चल्तीमा रहेको कानुनले त्यो कानुनको दायरामा त्यो मान्छेहरू पर्दैनन् भने त्यहाँ कतिसम्म भनेको छ भने सर्वोच्च अदालतको नजिर समेतलाई पनि उद्धृत गरेर त्यस्तो अवस्थामा पश्चादर्शी कानुन बनाएर भए पनि त्यो दण्डित चाहिँ गर्नुपर्छ भनेको छ। भनेपछि त्यो धेरै गम्भीर ढङ्गले अलिक गहिरो अध्ययन त्यहाँ छ। त म के भन्न चाहन्छु भने यी दुईटै आयोगमा बाट जे प्रतिवेदनहरू सरकारलाई प्राप्त भएका छन् त्यहाँ कुनै किसिमको आग्रह पूर्वाग्रह नराखेर मानवाधिकारका दृष्टिकोणबाट, लोकतन्त्रका दृष्टिकोणबाट हाम्रा संवैधानिक व्यवस्था, हाम्रो कानुनी प्रबन्ध जे छ ती सबैलाई तिनको पनि विश्लेषण गरेर दण्डित हुनुपर्ने मान्छेहरू दण्डित हुनुपर्छ, आग्रह पूर्वाग्रह राखिनु हुँदैन। कानुनी राज्यमा कानुनका सबै विधिहरूलाई, प्रक्रियाहरूलाई पनि फलो गर्नुपर्छ। मेरो उद्देश्य ठिक छ भनेर मात्रै हुँदैन।
खै त भएन त, तपाईँको अर्को अघिल्लो प्रतिवेदन सार्वजनिक नहुँदै त तपाईँको अध्यक्ष पक्राउ पर्नु, यो त यत्रो सार्वजनिक भयो, खै त कसैले समातेन त।
होइन, हामीले त्यो बेला
त्यो बेला त त्यसको त अथेन्टिक के हो भन्ने नै थिएन नि, औपचारिकता हो कि होइन, त्यो त कुनै पत्रिकाले ल्याएको न थियो।
त्यो बेलामा त हामीले भन्यौँ यो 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 100% चाहिँ उहाँहरू पूर्वाग्रहवश विधि प्रक्रिया केही पनि नमान्ने, संविधान नमान्ने, कानुन नमान्ने, प्रतिशोध साध्नका निम्ति गरिएको कर्म थियो, यो काम लाग्दैन, यो चाहिँ कसैका लागि स्वीकार्य हुँदैन हामीले भनेका थियौँ नि त। म तपाईँकै टेलिभिजनमा आएर पनि मैले त्यो कुरा भनेको थिएँ र बाहिर पनि हामीले भनेका थियौँ।
त्यही त आज किन भएन भने त्यो चाहिँ हुने, यो चाहिँ किन भएन?
होइन, हुनुपर्छ। यस्तोमा यस्तो छ, यो यो यो
या त भन्नु पऱ्यो उहाँहरूले दुई तिहाई हामीसँग यस्ता यी जाबो यस्ता यी प्रतिवेदन आउँछन् जान्छन् नाथे भने जस्तै, किनभने यस्तो त विगतमा द्वन्द्वकालमा त यस्ता मानवाधिकारका घटना त कैयौँ छन्, मान्छेहरू मारेकै हिँडेका छन् त, खै कसैले केही गरेको छ त, यो किन गर्ने भन्ने पनि होला नि त, पर्न सक्छ नि त।
यो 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 अनि त्यस्तो होइन, त्यो बेलाका घटनाहरू पनि मानवाधिकारको उल्लङ्घनको घटना र यो अपराधसँग सम्बन्धित चिजहरू भनेको के छ भन्नुहुन्छ भने जनता भनेको चाहिँ अलिकति आवेगमा, उत्तेजनामा या उसलाई कुनै किसिमको चिजहरू छिटो छिटो पनि चाहिन सक्छ, त्यो माग हुनु स्वाभाविक छ।
अनि त्यो बेलाको हत्यारा पनि त घुमिरहेछन् भन्न खोजेको कि मैले, मुद्दाहरू परेका छन् अदालतमा।
सुन्नु सुन्नु सुन्नु, म तपाईँकै कुरा भन्दैछु। जनतालाई त्यस्तो भावना प्रकट हुन पाइँदैन भन्न मिल्दैन, पाइन्छ। तर राज्य व्यवस्था भनेको कस्तो चिज हो भन्नुहुन्छ भने यदि कोही मान्छे अपराधी छ, कुनै चिजको उल्लङ्घन उसले गरेको छ, मानवाधिकारका मान्यताहरू, मानवाधिकारको विरुद्धमा भएको या कानुन र संविधानको उल्लङ्घन गरेको र कुनै अपराध कर्ममा संलग्न छ भने धेरै हतारिनु पर्दैन। राज्य व्यवस्था चाहिँ सोची विचारिकन काम गरे हुन्छ। ढिलो हुनसक्छ, कतिसम्मका घटनाहरू संसारमा देख्नु
त्यो कसलाई गर्ने भने अब दानबहादुरजी त्यहीँ हुनुहुन्छ, उहाँमाथि प्रश्न छ।
होइन, सबैमाथि हुन्छ, सबैमाथि
आइजिपी अहिलेको सशस्त्रको आइजिपीमाथि पनि प्रश्न, उहाँलाई पनि छानबिन गर भनेको छ। कतिलाई समाउने भने कतिलाई, त्यो त सुई अरूतिर घुमाउँदा उहाँतिर पनि फर्किन सक्छ त भोलि, गाह्रो छ नि त।
होइन, त्यो त जतिलाई होइन, यसमा त यस्तो जति मान्छे संलग्न छन् त्यति मान्छेलाई कारवाही हुन्छ। यो राज्य व्यवस्था भनेको चाहिँ मान्छेको सङ्ख्या धेर भयो होइन,
गर्नु भएन भने मैले भने उहाँसँग त दुई तिहाई म गर्दिनँ, यस्ता त पोको बाँधेर फालिदिनुहुन्छ उहाँले।
होइन, त्यो विषय नै उहाँका निम्ति सबभन्दा जे जे ढङ्गले उहाँले मत प्राप्त गर्नुभएको छ त्यो उहाँको जनमत यसै गरी सकिन्छ नि त। दुनियाँका घटना त हामीले सुनेका छौँ नि, 20 वर्ष 50 वर्ष अगाडिका मान्छे मृत्यु भइसकेपछि पनि मान्छेलाई दण्डित गर्ने गरिन्छ।
भने आज बालेनजीले यो कार्यान्वयन नगरे पनि इतिहासको कुनै खण्डमा या भविष्यमा बक्सिन्न, कसैलाई बाँकी राखिन्न।
त्यो त
योभन्दा अर्को सरकार आएर त कारवाही गर्छ कि गर्दैन, कि बन्द हुन्छ, क्लोज हुन्छ यो फाइल?
होइन, यो त राज्यको कुरा हो। राज्य त जहिले पनि निरन्तरतामा हुन्छ, व्यक्ति बदलिन्छ, राज्यको निरन्तरता हुन्छ।
हो
त्यो कारणले गर्दाखेरि अहिलेको दायित्व चाहिँ यो अहिलेको सरकारको हो। यसले सम्पूर्ण हिसाबले म तपाईँलाई भन्दैछु, क्लज भनेको के भन्दाखेरि पूर्वाग्रह नसाधिकन विधिको पालना गरेर, संविधानको पालना गरेर।
त्यही त, त्यो त हो कि त्यो तपाईँले भनेको कुरा मैले माने, तर यस्ता प्रतिवेदन त थुप्रो आयो के थापा सर, तर कार्यान्वयन भएन भने अब गर्नु त पर्यो नि त, कसले गरिदिने भने राज्य को छ, उहाँहरूको छ, उहाँहरू कसलाई गर्ने?
मैले प्रतिवेदन त यस्तो भयो यस्तो भयो
अब रविजीलाई पक्रिने त जो अध्यक्ष जसले बनाएको छ त्यसलाई पक्रिने,
हाम्रा कमजोरी त पहिले कस्ता पनि रह्यो भन्नुहुन्छ भने कुनै घटना घट्यो, घटनालाई मत्थर बनाउनका निम्ति र मान्छेको विस्मृतितर्फ जाओस् भन्नका निम्ति पनि त आएको भने अनि त्यस कारणले पनि कार्यान्वयन भएनन्। यो अरू जस्तो सामान्य प्रकारको परिस्थितिको होइन। म यसलाई सारमा के भन्न चाहन्छु भन्नुहुन्छ भने आग्रह पूर्वाग्रहभन्दा माथि रहेर राज्य सञ्चालन गर्नका निम्ति जनताले मत दिएका छन् भने अब उहाँहरूले त्यो दायित्व चाहिँ उहाँले पुरा गर्नुपर्छ।
बस यति तपाईँको भयो।
यति हो कुरा।
सर अब जाउँ तपाईँहरूको पार्टीभित्रको विषय। तपाईँ चट्टानी रूपमा उभिनु भएको थियो, खास गरी पार्टीका विभिन्न फोरममा त्यो बैठकमा हामी देख्दै थियौँ, तपाईँ करिब करिब आधी घन्टासम्म उभिँदा पनि कसैले सुनेन, ए बस्नुहोस् भन्दा पनि मान्नु भएको थिएन। पूर्व राष्ट्रपति तथा एमालेको पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको सदस्यता फुकुवा भयो, कन्टिन्यू भयो, जे भन्नुहोस् तपाईँ। अब तपाईँ जति खुसी को होला, तपाईँको क्याम्प जति खुसी को होला, तपाईँहरूले जुन लबिङ गर्नुभएको थियो एक हिसाबले भन्यो भने जितै भयो। यो परिस्थिति हिजो गलत थियो या आज गलत भयो, या हिजो सही हुनुहुन्थ्यो उहाँहरू या आज उहाँहरूले गलत गर्नुभयो, के हो मैले जान्न चाहेको उहाँको सदस्यताको विषय र उहाँको एक्टिभ पोलिटिक्सको अब इन्ट्रीलाई कसरी हेर्नुभयो या के भन्नुहुन्छ तपाईँ?
नेकपा एमाले भित्र अनेक किसिमका सैद्धान्तिक वैचारिक विधि विधान, उसका गतिविधि कामका सन्दर्भमा जहिले पनि छलफल बहस हुने गरेका थियो। यो एउटा लोकतान्त्रिक पार्टी हो, त्यस कारणले त्यो हुनुपर्छ, हिजोदेखि पनि हुन गरेका थियो। पञ्चायतको एकदम अन्धकारको बेलामा पनि व्यवस्था पञ्चायती चलेको थियो, त्यो व्यवस्था फाल्नका निम्ति दलहरू थिए, भूमिगत हिँड्नु पर्थ्यो। त्यो बेलामा अहिलेको भन्दा अझ चर्को ढङ्गका बहसहरू हुन्थे, छलफलहरू हुन्थे। त्यो अभ्यासबाट अगाडि बढेको पार्टी हो यो। अब बिचमा कस्तो भइदियो भन्नुहुन्छ भने पार्टीको मुख्य नेता जो बन्यो त्यो मुख्य नेताले के बोल्नुहुन्छ, उहाँले के चाहनुहुन्छ, उहाँको चाहना परिपूर्ति गरिदिनका निम्ति आफ्ना दुई चारवटा शब्दहरू थपेर त्यसलाई पुष्टि गर्ने एउटा समयमा हामी पुग्यौँ। हो, त्यस समयमा अघि तपाईँले भनेको हाम्रो पार्टीको पूर्व उपाध्यक्ष, देशको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता उहाँले नवीकरण गर्नुभयो। नवीकरण गरेको कुरा चाहिँ स्वीकार नगर्ने भन्ने प्रकारको बहस चलाइयो। त्यो गलत थियो, त्यो बेलामा गलत थियो। त्यो बेलामा जो जो मान्छेले सही हो भनेर भन्नुभयो, अब त्यो सही हो भन्ने उहाँहरूसँग कुनै तर्क बाँकी रहेन, उहाँहरूसँग तर्क बाँकी रहेन।
त्यही त मैले सोध्दैछु तपाईँलाई
त्यस कारणले अब म यसमा बेसरी व्यक्तिगत रूपमा खुसी हुनुपर्ने कुरा भएन। म के मान्यताको मान्छे हो भन्नुहुन्छ भने हो मैले गरेको विश्लेषणमा म जुन अडान मैले राखेँ त्यसमा उहाँहरू पनि आउनुभयो, मलाई खुसी लाग्छ।
होइन, तर एक्लै भए पनि त तपाईँ अडिलो भयो नि त, मैले भन्न खोजेको थियो हो क्या,
तर उहाँहरू त्यो विश्लेषणसहित आउनु भएको छैन। उहाँहरू चाहिँ फेरि पनि आफूले गरेको गल्तीलाई राजनीतिक हिसाबले स्वीकार गर्नुपर्छ नि त।
त्यो बेला गलत थियो है, हामीले गर्नु हुँदैन थियो त्यस्तो भनेर।
हामीले हाम्रो बुझाइ गलत भयो, हाम्रो विश्लेषण गलत भयो, हामीले जे तर्क गऱ्यौँ जुन ढङ्गले
तपाईँको तर्क अहिले भन्नुहोस् त, यदि त्यो समयमा विद्यादेवी भण्डारीलाई नेतृत्व दिएर गएको भए आज रिजल्ट फरक आउँथ्यो?
रिजल्टका बारेमा त अब यसरी अनुमान गर्ने कुरा भनेको चाहिँ फेरि पूर्वाग्रह बस होला। तर एउटा कुरा 100% चाहिँ के कुरा भन्न सकिन्छ भने जुन बेलामा मैले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई हामीले पार्टी नेतृत्वका सन्दर्भमा निकै लामो बहस छलफल गरेर विश्व कम्युनिस्ट आन्दोलन र नेपालको कम्युनिस्ट आन्दोलनका अनेक कमजोरीहरूलाई देखेर नेतृत्व निर्माणका निम्ति नयाँ नेतृत्वलाई सहज आगमन र पुरानोलाई सहज बहिर्गमन गर्नका निम्ति दुई कार्यकाल र 70 वर्षको उमेर हामीले राख्यौँ। त्यसलाई उहाँले मान्नै पर्थ्यो, किनकि त्यसको उहाँ आफै नेता हुनुहुन्थ्यो।
त्यो एजेन्डाको
उहाँको पदीय आकांक्षाका कारणले त्यो दुइटै चिजलाई छोड्नुभयो र आफ्नो नेतृत्वको निरन्तरताका कारणले उहाँको व्यक्तित्वमा जे गिरावट आयो, अहिले जनसमर्थनमा जुन गिरावट आयो, यो त 100% आउँदैन थियो नि त। उहाँले छोडेर कोही अर्को मान्छे हुनुभयो अनि उहाँले पुरा गर्न सक्नु भएन भने पनि केपी शर्मा ओलीले जे योगदान गर्नुभएको थियो, जे जुन उचाइमा पार्टी पुर्याउनु भएको थियो, अरूले गर्न सकेनन् भन्न अन्त जान्थ्यो नि त।
त्यो जेनजी आन्दोलनपछि सायद उहाँले राजनीतिबाट विश्राम लिएको भए उहाँको हाइट बढिरहन्थ्यो भन्ने तपाईँको तर्क
जेनजी मुभमेन्ट मात्रै भन्दिनँ म त, जेनजी मुभमेन्टभन्दा अगाडि नै उहाँले बिदाई लिनुपर्ने समय भइसकेको थियो।
होइन त? त्यो बेला त उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, तत्पश्चात पनि तपाईँको महाधिवेशन भयो, त्यो बेला पनि उहाँले चाहिँ विश्राम लिएको भयो भने कि मैले
उनी प्रधानमन्त्री त हुन पाइन्छ, त्यो बेला प्रधानमन्त्री भइकन पनि उहाँले के चाहिँ भन्न सक्नुहुन्थ्यो भने म अब पार्टीको अध्यक्ष बन्ने, त्योभन्दा पछि बन्ने यस लाइनमा छैन, किनकि मैले एउटा पार्टीभित्र मान्यता स्थापित गरेको छु, त्यसको मैले नै अगुवाई गरेर त्यो गरेको हुँ भनेको भए यति कुरा चाहिँ त बडो स्पष्ट ढङ्गले भन्न सकिन्छ नि त। उहाँ त कम्तीमा
उहाँका अगाडि अवसर यति थियो नि, जस्तो जेनजी आन्दोलनपछि जस्तो शेरबहादुर देउवाजीको होस्, ओलीजीको होस् या प्रचण्डजीको, यत्रो घटना हुँदा पनि उहाँहरू बरु यो षड्यन्त्र भयो, यी यावत विषयहरू भनियो, तर यो आन्दोलन नै होइन, घुसपेट हो, विविध भनियो, यसको अध्ययन होला सर यो, तर उहाँहरूका अगाडि राजनीतिक एक किसिमको एक्जिट हुने एउटा अवसर थियो होइन?
अनि भयङ्कर राम्रो अवसर थियो र म त्यहाँनिर अलिकति जोडिहाल्छु।
हो
अब नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाका बारेमा मैले धेरै यसमा चर्चा नगरौँ। हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली त यस्तो किसिमको अवसर उहाँलाई प्राप्त भएको थियो, नेपालको कम्युनिस्ट आन्दोलनमा यस प्रकारको अवसर चाहिँ कुनै नेतालाई प्राप्त भएन। न पुष्पलाललाई प्राप्त भयो, न मदन भण्डारीलाई भयो, न मनमोहनलाई भयो, न तुलसीलाललाई भयो, कसैलाई पनि प्राप्त नभएको सबैले मान्ने र जनताका बीच पनि अत्यन्त लोकप्रिय भएको उहाँको स्थिति थियो। उहाँले मेरा भर्खर जुङ्गाहरू अहिले कालो कालो हुन थालेका छन्, अब कम्तीमा पनि अबको 20 वर्षपछि पनि मैले नै नेतृत्व गर्न सक्छु भन्ने प्रकारको यो जो ठट्टा भन्ने कि अथवा उहाँको त्यो विश्लेषण भन्ने कि अब उहाँको त्यो पदीय आकाङ्क्षा भन्ने कि त्यो प्रकट नभएको भए त्यो भनेको त जेनजी मुभमेन्ट आउँदासम्मको त एउटा घटना भयो होइन, त्योभन्दा पछिको पनि महाधिवेशन भनेको अर्को घटना भयो, तर त्योभन्दा पछाडि त ती घटना पछाडिको कारण छ नि त।
हो त।
कारण भनेको चिन्तनसँग सम्बन्धित छ, सोचसँग सम्बन्धित छ होइन। अनि त्यस कारणले म
यो अवसरको तपाईँले कुरा गर्नुभयो। आजको दिनमा जस्तो तपाईँको पार्टीभित्र अहिले बहस चलिरहेको छ, उहाँले अझै पनि राजीनामा दिनुहोस्, यो बहस चलिरहेको हो कि यो बाहिर मिडियामा मात्र आएको छ?
होइन, अब त त्यो कुरा पार्टीको आधिकारिक फैसला नै भयो। अहिले त के फैसला भयो त भन्दा निर्वाचनभन्दा पछाडि दुई किसिमका मतहरू एमालेभित्र रहे। एउटा चाहिँ अब उहाँको कारणले गर्दाखेरि होइन, सबै गल्ती त्रुटि कमी कमजोरी अरूले गरेका छन्, देशी विदेशी सम्पूर्णको षड्यन्त्रका कारणले गर्दाखेरि एमाले हार्न पर्या हो। अब हारजित भरिया चाहिँ चुनावमा भइरहन्छ, त्यो हारजितलाई किन लिने, तर उहाँभन्दा अर्को कुनै पनि विकल्प छैन भन्ने एउटा मत थियो। अब अर्को मत भनेको चाहिँ होइन, उहाँले जे जति योगदान गर्नुभयो, उहाँले भूमिका पनि खेल्नुभयो, त्यो कुराको सम्मानै गरौँ, तर अब उहाँको नाममा उहाँको नेतृत्वमा यो पार्टीलाई अगाडि बढाउन सकिँदैन, जनताको समर्थन प्राप्त गर्न सकिँदैन। अनि त्यस कारणले गर्दा पार्टी अब पुनर्गठनमा लैजानुपर्ने भयो। विचारमा पनि, कार्यशैलीमा पनि, नेतृत्वमा पनि हर जे जे कमजोरीहरू छन् ती सबै ठाउँमा हामी पुनर्गठित हुनुपर्छ। अब नयाँ सिराबाट अगाडि बढेको नयाँ नेकपा एमाले नबनिकन जनताको समर्थन प्राप्त हुँदैन भन्ने अर्को मत थियो। अब त्यो मतका सन्दर्भमा छलफल कहाँबाट सुरु भयो त भन्दा सचिवालयबाटै भयो। अनेक कारणले गर्दाखेरि सचिवालयको बैठक ढिलो भयो र अहिले के निष्कर्ष निकाल्यो भने चुनावको पनि समीक्षा गर्ने र पुनर्गठन सम्बन्धी प्रस्ताव पनि लिएर आउने भनेर कार्यदल बनाएको छ। अब के भयो त भन्दा पार्टीको औपचारिक निर्णय भयो।
एउटा आधिकारिक कमिटीले
तपाईँ त्यो कार्यदलले ल्याउने प्रस्तावप्रति तपाईँ पोजिटिभ हुनुहुन्छ?
नै प्रस्ताव कस्तो ल्याउँछ
कुन व्यक्तिले ल्याउँदै हुनुहुन्छ त्यो पनि हेर्नु न, मैले भन्न खोजेँ।
नानी, प्रस्ताव कसले कस्तो ल्याउनुहुन्छ भन्ने प्रकारको कुराका सन्दर्भमा पनि पुनर्गठनै जब भनिसकेपछि त्यो केही गर्न आवश्यक थिएन भने त त्यो समिति नै बन्दैन थियो नि त। त्यो आवश्यक छ भन्ने ठानेरै गरे हो नि त।
तर पार्टीभित्र अहिले विगतमा चाहिँ ओलीजीका निकटस्थ रहेका व्यक्तिहरू जसले हालिमाली गर्यो, अझ भन्यो भने कोर टिममा रहेका व्यक्तिहरू आज अगेन्स्ट भएका अचम्मको परिस्थिति त यो छ। शङ्कर पोखरेलजी होस् या विष्णु पौडेलजी या तपाईँहरू या अरू जोसुकै भन्नु न, अबको अध्यक्ष भने तपाईँको नजरमा चाहिँ विष्णु पौडेल कि शङ्कर पोखरेल त?
होइन, अब एमालेका सन्दर्भमा एउटा कुरा भन्नुपर्छ, म व्यक्तिमा त्यति धेरै जान मलाई रुचि छैन, त्यो गर्न पनि हुँदैन, किनकि त्यो व्यक्तिको टिप्पणी गर्नु राम्रो हुँदैन। नेकपा एमालेभित्र नेता नेतृत्वलाई मान्ने र नमान्ने दुई किसिमका मान्यताहरू छन्। एउटा भनेको विचारका आधारमा समर्थन गर्ने, विश्लेषणका आधारमा समर्थन गर्ने, अथवा नीतिसँग, सिद्धान्तसँग, विचारसँग, उसको कार्यशैलीसँग सम्बन्धित भएर मान्ने या नमान्ने।
हो,
अब अर्को के छ भन्दाखेरि अरू केही पनि कुरा नहेर्ने, को चाहिँ शक्तिमा छ, पदमा जो छ त्यसलाई मान्ने, होइन।
त्यो चलेको राजनीतिमा हुने नै यही हो।
कुनै बेलामा पदमा झलनाथ हुनुहुन्थ्यो, झलनाथलाई मान्ने, माधव नेपाल हुनुहुन्थ्यो, माधव नेपाललाई मान्ने। त्यही शक्ति सरेर केपी ओलीमा आयो, त्यसपछि ती सबै त्यसै गरी सरेर आए हो।
केपी ओलीजीमा आउने
अब यस प्रकारको एउटा चिन्तन प्रणाली छ। चाहे हाम्रो पार्टीको महासचिव शङ्कर पोखरेल भन्नुहोस् या विष्णु पौडेल भन्नुहोस्, हाम्रो उपाध्यक्ष, अनि उहाँहरू पनि सबै पनि एउटा विश्लेषणका आधारमा नै कसैलाई मान्ने कसैलाई नमान्ने खालको परिस्थिति थियो।
कि उहाँहरूभन्दा अर्को पनि छ के त? कि विद्या भण्डारी?
र म समेत पनि मेरो कुरा के हो भन्दाखेरि म अझ सबभन्दा बढी अहिले अरूभन्दा भिन्न ढङ्गले किन आएँ भन्दाखेरि म एकदमै सिद्धान्तसँग, नीतिसँग, विधिसँग, विचारसँग मात्रै विचारकै आधारमा चाहिँ सबैसँगको सम्बन्ध बनेको हो। म कुनै नाता सम्बन्धले हामी कसैसँग जोडिएको होइनौँ, होइन। को कहाँ जन्मेका, को कहाँ जन्मेका, भिन्न भिन्न पृष्ठभूमिबाट आएका, किन हामी केपी ओलीलाई नै सम्मान गऱ्यौँ त? त्यहाँ अर्को पनि त कोही व्यक्तिहरू हुनुहुन्छ नि त राजनीतिमा त। म त सुदूरपश्चिमको बाजुरा जिल्ला जन्मेको मान्छे, नेताका हिसाबले त शेरबहादुर देउवै धेरै अगाडि पुगिसक्नु भएको थियो नि त। उहाँसँग के हाम्रो व्यक्तिगत कुनै लेनादेनीमा नमिलेर अनि शेरबहादुर दाईलाई हामीले नमानेको स्थिति होइन नि त। उहाँसँग विचार राजनीति नमिलेकै कारणले हो नि त।
विचार फरक
हो त अहिले म के भन्छु तपाईँलाई भने, जब त्यो विचारकै आधारमा जब सम्बन्ध बन्छ भने गलत विचार, गलत विश्लेषण र गलत बुझाइ भयो भनेपछि त भिन्न हुनु पऱ्यो नि त। कति धेरै मान्छेले भन्छन् हिजो तपाईँले केपी ओलीलाई समर्थन गर्नुभएको थियो, मैले त 32 वर्षसम्म लगातार उहाँलाई समर्थन गरेँ। के चिजलाई समर्थन गरेका थिएँ त भन्दाखेरि उहाँको विश्लेषणलाई, उहाँको बुझाइलाई, उहाँको जे मान्यताहरू अगाडि सार्नुहुन्थ्यो, जे मूल्यको पक्षमा उहाँ लड्नु भएको थियो, उहाँ सही मूल्य र मान्यताको पक्षमा लडुन्जेलसम्म र उभिन्जेलसम्म चाहिँ उहाँको समर्थनमा उभिएँ। अब त्यसपछि उहाँ जब गलत बाटोमा जान थाल्नुभयो र मूल्य मान्यता कुल्चन थाल्नुभयो, त्यसपछि मैले त्यो बेलादेखि नै मैले पहिले भित्र कुरा गरेँ, उहाँसँगै अनेक बहस गरेँ, छलफल गरेँ। उहाँ चाहिँ त्यसबाट सच्चिने ठाउँमा उहाँ हुनुहुन्न, किनकि उहाँलाई लागेको के छ भने म बिग्रेकै छैन त के सच्चिनु भन्नुहुन्छ। हो, क्रमशः के भयो त भन्दाखेरि कर्ण थापाजी अलि अगाडि यो मान्यतामा उभियो भन्नु पर्यो। अब हाम्रो पार्टीको महासचिव शङ्कर पोखरेलहरू अहिले अब त भएन है, यो त अति नै भयो, विष्णु पौडेल यो त अति नै भयो होइन।
अति भयो।
अब त फेरि अब त सबै हामी सकिने कुरा भयो होइन।
अब ढिलो गऱ्यो भने त गाह्रो छ, अब सबै एउटै गाडीमा जाने हो फेरि।
त्यस कारणले गर्दाखेरि यो क्रमशः यस्तो हुनुको पछाडिको कारण भनेको के हो भने त्यो उहाँमा रहेको जो चिन्तन प्रवृत्ति छ, चिन्तन धारा जुन छ, जे कारणले हामीले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई समर्थन र सहयोग गऱ्यौँ, उहाँको पक्षमा उभियौँ, अब उहाँले आफ्नो पक्ष धर्दै छोड्नुभयो, उहाँको आफ्नो विशेषतै गुमाउनु भयो, उहाँको आफ्ना मान्यताकै विरुद्धमा उहाँ जान थाल्नुभयो। अब मान्ने जति नमान्ने हुँदैन नि, फेरि मान्यहरू हुन्छन् ती कतिसम्म भन्दा उहाँ पदमा रहन्जेलसम्म, उहाँबाट केही प्राप्त हुन्छ भन्ने आश रहन्जेलसम्म मान्नेको एउटा पन्थी हुन्छ। तर यस बेलामा म बडो विनम्रताका साथ मेरो पार्टीको सम्माननीय अध्यक्षलाई भन्न चाहन्छु, मलाई कसले मान्यो कसले मानेन भन्ने हिसाबले होइन, आफैले आफैलाई समीक्षा गरेर उहाँले अब मैले धेरै जोडबल गरेर पदमा बसिरहनु भनेको चाहिँ यो पार्टी आन्दोलनका निम्ति, आफ्ना निम्ति र आफ्ना समर्थक भन्नेका निम्ति पनि त्यो हानिकारक हुन्छ भनेर उहाँले छोड्नुपर्छ। अब
सर, समय लगभग सकिन आँट्यो। एउटा प्रश्न छ, यो सोध्नै पर्ने प्रश्न हो, खास गरी यो म बाजुराकै हुम्लाको विषयमा चाहिँ जोड्नै पर्ने विषय थियो। छोटोमा 2 मिनटमै सकौँ यसलाई। यो लामपाटा रानी छैनको विषय बडो एउटा विवादास्पद यो भूमि भन्नुहोस् कि अब यो बनाइएको भन्नुहोस् कि, जुन आफैमा प्रकृतिको सुन्दर हो त्यो रानी छैन होइन, त्यहाँको त्यो हिमाल, त्यो हिमताल, त्यो बगिरहेको ठाउँ मैले हेरेँ, जान त पाएको छैन। यो विवाद हो चाहिँ के सर? यसको दीर्घकालीन समस्याको समाधान छ कि छैन? अब मान्छे लडाइँ लडाइँ गर्ने, त्यो मेरो हो भनेको छ, अर्कोले मेरो हो भनेको छ, हो चाहिँ कसको यो रानी छैन?
यो अनेक तथ्यहरूले अनेक किसिमका आधारबाट यो बाजुराको भूमि हो। त्यसमा त्यसको उपभोगका हिसाबले या अब त्यो अहिले सिमाना जो बाँडिएको छ त्यो त कुनै कसैले सिमाना यता सार्न उता सार्न त मिल्दैन नि त। त्यस हिसाबले त्यो यसमा विवाद गर्नुपर्ने केही पनि कारण थिएन।
कसरी विवाद भयो त? के हो त खास?
अब त्यो भूगोल बाजुराको भए पनि हुम्लासँग पनि त्यो नजिकै पर्छ र हुम्लाका केही बस्तीहरू गाउँहरू त्यहाँबाट नजिक छन् र उहाँहरूले पहिलेदेखि त्यसलाई उपभोग गर्दै आउनुभएको स्थिति हो।
ए
अब त्यहाँनिर अहिले यो बडो केही निश्चित मान्छेहरूको निजी स्वार्थमा आधारित भएर केही मान्छेहरू त्यहाँ परिचालित भएको देखिन्छ। किन भन्दाखेरि त्यहाँ जडीबुटीहरू पनि बहुमूल्य जडीबुटीहरू पनि छन्, त्यहाँ अब जीवजन्तुहरू पनि विभिन्न त्यस्तो किसिमको छ।
ए
प्राकृतिक त्यो सुन्दरता र त्यो विशिष्टता जो भूगोल छ त्यो अब हिम श्रृङ्खलासँग जोडिएको छ। त्यसको बनोटै एकदम मान्छेलाई जाँदाखेरि त कहिल्यै नफर्काउँ जस्तो होइन, त्यो त जेलाई स्वर्ग भन्ने व्याख्या गरिन्छ होइन, त्यो सबै चिज त्यहाँ छ।
स्वर्गै हो नि त्यो त।
भनेपछि त्यहाँ केही सीमित मान्छेहरूले त्यसलाई दोहन गरिरहेको स्थिति। अब त्यहाँ राज्यको उपस्थिति गराएर अब हामीले त त्यो बाटो सबभन्दा छरितो बाटो हिल्सासम्म पुग्ने, चाइनासँग जोडिने बाटोको रूपमा हामीले लिएको त्यसलाई। अब त्यहाँ प्रहरी चौकी बस्यो भनेपछि के हुने भयो त भनेपछि सुरक्षाको पहुँच बढ्ने भयो, त्यहाँ अवैध कामहरू गर्न नपाइने भयो होइन।
त्यहाँ चेक जाँच हुन्छ सर।
ती चिजबाट प्रभावित भएर त्यो हुम्ला बाजुरा भनेर भनिरहेका छन्। हुम्ला र बाजुराका जनता भनेका त एउटै किसिमका पीडाहरू भएका, गरिबी, अभाव, शोषण, राज्यको अपहेलना होइन, त्यस्तो किसिमका मान्छेलाई अब हुम्ली र बाजुरेली लड्ने यो मूर्खता गर्नु हुँदैन।
राज्यको नजरै पुग्दैन नि त्यहाँ। कुटे त त्यहाँ आएर कुटे लपेटे।
त्यो गरे त्यो जसले गर्नुभएको छ म भन्दैछु, राज्य व्यवस्थाले त्यो अस्ति अब अपराधमा संलग्न हुनेहरूको जाहेरी दरखास्त परेको छ बाजुरा प्रहरी कार्यालयमा, अब उहाँहरूको खोजी हुनुपर्छ।
नयाँ डिएसपी जानुभएको छ,
डिएसपी अब त जो भए पनि केही भएन, राज्यको कुरा भयो। त्यहाँबाट उहाँहरूले हुम्लाका बासिन्दाहरू आएर त्यहाँ हमला गर्नुभएको छ, कुटपिट गर्नुभएको छ र त्यहाँ मान्छेलाई घाइते बनाएको स्थिति छ। उहाँहरूले सायद प्रहरीले अब हुम्ला जिल्लालाई लेख्नुपर्छ, त्यहाँको प्रहरीले पक्राउ गर्ला। यो दण्डित गर्ने कुरामा पनि तलमाथि गर्नु हुँदैन। र म यो अनावश्यक प्रकारको जनता लडाउने, हुम्लाका जनता र बाजुराका जनता लडाउने प्रकारको यो कसैको दुराशय यसमा मिसिँदैछ। झन्झन त्यसलाई अलिकति चर्को बनाउने, फेरि त्यो पक्षधरता पनि कस्तो भने बाजुराको त यसै हुँदै हो, त्यसका लागि त कुनै धेरै जनमत बनाउनु पर्दैन, तैपनि बाजुराको पक्षधर धेरै भएर त्यहाँबाट केही लाभ लिने अनि हुम्लाको हो नि भनेर फेरि अर्काले लाभ लिने, जनता लडाउने खालको काम हुँदैछ। यो गर्नु हुँदैन, त्यसको उपयोग हुनुपर्छ। र त्यहाँनिर जस्तो त्यो जो जडीबुटीको काममा संलग्न हुनुहुन्छ उहाँलाई पनि मेरो के अनुरोध छ भने केही छैन, बाजुराको भूगोल हो, बाजुराको वन कार्यालयमा आएर उहाँहरूले पहिले जडीबुटी सङ्कलन गर्नका निम्ति आवेदन दिनुपर्छ, उसले चाहिँ सङ्कलन पुर्जी पाउँछ होइन, सङ्कलन गरिसकेपछि उसले राजस्व तिर्नुपर्छ, त्यसपछि उसले निकासीका निम्ति पुर्जी पाउँछ। व्यवसाय गर्न नपाइने होइन नि त, व्यवसाय त मान्छे बाजुराको मान्छे अवैध हुनु भएन।
तर अवैध हुनु भएन।
बाजुराको मान्छे गएर के अरे डोल्पामा गर्छ व्यवसाय, डोल्पाको मान्छे गएर मुस्ताङमा गर्छ, के अरे ताप्लेजुङको मान्छे गएर चाहिँ दार्चुला गर्छ, गर्न नपाइने होइन नि त। त्यसैले उहाँहरूले यो अनावश्यक रूपमा यो मनपरी ढङ्गले आफूले दोहन गर्दै आएको चिज चाहिँ मैले प्रयोग गर्न पाउँछ भनेर अनि सीमा विवाद खडा गरिदिएर जनता लडाउने काम भइरहेको छ। यो एकदमै गलत काम भएको छ र म यस्तो कुराको चाहिँ विरोध गर्न चाहन्छु। र त्यसलाई जुन प्राकृतिक साधन र स्रोत छ हाम्रो, त्यो राष्ट्रिय अर्थतन्त्रलाई योगदान गर्नका निम्ति पो त्यसको प्रयोग गर्नु पर्यो। हामीले यसमा लडाइँ झगडा गरेर, कुटपिट गरेर, बाहुबल प्रयोग गरेर गर्नु भनेको चाहिँ त्यो अमानवीयता देखाउनु हुँदैन।
हस्, thank you sir, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यो संवादमा मसँग एमाले नेता पूर्व मन्त्री कर्ण थापा आज संवादमा हुनुहुन्थ्यो। संवादलाई यहीँ टुङ्ग्याउँछु। आज गणतन्त्र दिवस पनि हो। त्याग, बलिदान, एउटा रगत पसिना र नेपाली जनताको एउटा ठुलो बलिदानबाट प्राप्त भएको यो व्यवस्थाको विभिन्न किसिमले चाहिँ टिका टिप्पणीहरू बेला बखतमा हुन्छ। म सबैलाई यो व्यवस्थाप्रति एक किसिमले भन्यो भने यो सानो व्यवस्था होइन, यसका निम्ति सबैको योगदान छ, यसको रक्षा गरौँ। यसको सबैले चाहिँ बेला बखतमा चाहिँ शङ्का उपशङ्का पनि हुन्छ। म सबैलाई शुभकामना दिन्छु, बिदा हुन्छु, नमस्कार।